अर्थमन्त्रीको वित्तीय अनुशासनको नारा र भूमिकामाथि गम्भीर प्रश्न। मन्त्रालयद्वारा चैत्र महिनामा झण्डै 11 अर्ब रुपैयाँ रकमान्तर। विदेश भ्रमणमा मात्रै 82 लाख निकासा। फोरजी सेवा विस्तार कार्यान्वयनमा उल्लेखनीय प्रगति भएको टेलिकमको दावी। पूर्वाधार तथा उपकरण खरिदको काम सम्पन्न भएको प्रबन्ध निर्देशक अधिकारीको भनाई। र शेयर बजार बढ्ने क्रमले साताको अन्तिम दिन पनि निरन्तरता पायो। परिसूचकमा दोहोरो अङ्कको सुधार। 75 करोड रुपैयाँको शेयर किनबेच।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले वित्तीय अनुशासनको नारालाई लत्याउँदै चैत महिनामा झण्डै 11 अर्ब रुपैयाँ रकमान्तर गरेको छ। अर्थ मन्त्रालयको विवरण अनुसार चालु आर्थिक वर्षको चैत्र महिनामा सरकारले 10 अर्ब 72 करोड 26 लाख 74 हजार 22 रुपैयाँ रकमान्तर गरेको हो। चैत्र महिनामा मात्रै यति धेरै रकमान्तर हुनुले अर्थमन्त्री डाक्टर युवराज खतिवडाको वित्तीय अनुशासनको नारा र भूमिकामाथि गम्भीर प्रश्न उब्जिएको छ। अर्थ मन्त्रालयले चैत्र महिनामा 123वटा फाइलबाट आर्थिक सहायता, भौतिक सुविधा, सङ्घीय संरचना सुधार कार्यक्रम लगायतका नाममा यो रकम रकमान्तर गरेको हो। मन्त्रालयले धार्मिक कार्यक्रमदेखि कर्मचारीको पोसाक भत्तासम्मका लागि रकमान्तर निकासा दिएको छ। अर्थ मन्त्रालयले शक्तिशाली मन्त्री तथा संसदको गृह जिल्लाभित्रका कार्यक्रम अघि बढाउन रकमान्तर निकासा दिएको भेटिएको छ। नेकपाका महासचिव विष्णु पौडेलको रूपन्देही, नेकपाकै नेताहरू पम्पा भूषाल र नवराज सिलवालले प्रतिनिधित्व गर्ने ललितपुर, सञ्चार मन्त्री गोकुल बास्कोटाको काभ्रे लगायतका जिल्लामा नयाँ आयोजना तथा पुराना कार्यक्रमलाई बजेट दिएको छ। यस्तै मन्त्रालयले विशिष्ट व्यक्तिको विदेश भ्रमणमा पनि ठूलो रकम निकासा देखिएको छ। मन्त्रालयले विशिष्ट व्यक्तिको विदेश भ्रमणका लागि मात्र 82,72,409 रुपैयाँ निकासा दिएको हो। नेपाल टेलिकमले चौथो पुस्ताको दूरसञ्चार सेवा फोरजी सेवा विस्तारमा उल्लेखनीय प्रगति भएको दावी गरेको छ। टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले बिहिबार पत्रकार सम्मेलन गरेर फोरजी सेवा विस्तारमा उल्लेखनीय प्रगति भएको दावी गर्नुभएको हो। टेलिकमले एक वर्षभित्र 7वटै प्रदेशमा सेवा विस्तार गरिसक्ने भन्दै गत माघ 20 गते दुईवटा चिनिया कम्पनीसँग सम्झौता गरेको थियो। कोर नेटवर्क र रेडियो एक्सेस नेटवर्क र्यानका लागि चिनिया कम्पनी जेटिई र सीसीएसआई हङकङसँग छुट्टा छुट्टै सम्झौता भएको थियो। टेलिकमका प्रबन्ध निर्देशक अधिकारीले देशैभरि फोरजी सेवा विस्तारका लागि पूर्वाधार तथा उपकरण खरिदको काम सम्पन्न भएको बताउनुभयो।
फोरजी आयोजना हामीले एक वर्ष अगाडि टेन्डर गरेर एक वर्ष अगाडि आउनुपर्ने थियो, तर विविध कारणले पछाडि आएको छ र त्यो जुन टाइमको ग्याप छ त्यसलाई ओभरकम गर्नको निम्ति हामीले छोटो अवधिमा यसलाई देशव्यापी रूपमा विस्तार गर्ने लक्ष्यका साथ अगाडि बढिसकेका छौँ र यसको कार्यान्वयनमा उल्लेख्य प्रगति भइसकेको छ। र यसमा हामीले फोरजी उपकरण मात्रै नभइकन फोरजीलाई आवश्यक पर्ने पूर्वाधारहरू पनि उल्लेख्य मात्रामा खरिद गरिएको छ। टावर इन्फ्रास्ट्रक्चरहरू भए, पावर इन्फ्रास्ट्रक्चरहरू भए, ट्रान्समिसन इन्फ्रास्ट्रक्चरहरू भए, त्यसपछि फोरजीका उपकरणहरू, त्यो हुँदाखेरि प्रोजेक्टको साइज चाहिँ कम्पेरिटिभली ठुलो भएको हो।
टेलिकमले पहिलो पटक 2073 पुस तेस्रो साता काठमाडौँ उपत्यका र पोखरामा फोरजी सेवा सञ्चालन गरेको थियो। देशभर यो सेवा विस्तार भए पश्चात टुजी, थ्रीजी र फोरजी नेटवर्क एकसाथ सञ्चालन गरी ग्राहकलाई आआफ्नो रुचि र आवश्यकता अनुसारका सेवाहरू छनौट गर्ने अवसर प्राप्त हुनेछ। यसबाट मुलुकभर द्रुत गतिको डाटा तथा भोइस र मल्टिमिडिया सेवा विस्तार गर्न सकिने टेलिकमले जनाएको छ। आज विश्व सम्पदा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। विश्व सम्पदाको संरक्षण तथा सम्वर्धनका लागि नयाँ पुस्तालाई जागरुक बनाउन भन्दै हरेक वर्ष आजको दिन सो दिवस मनाइने गरिन्छ।
यसै क्रममा काठमाडौं महानगरपालिकाको संयोजनमा विश्व सम्पदा सूचीमा सूचीकृत हनुमानढोका दरबारदेखि स्वयम्भू क्षेत्रसम्मको रुटमा अवस्थित सम्पदाको संरक्षण र यसको प्रवर्धनका लागि साताव्यापी सम्पदा मार्ग पदयात्रा कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रमको मूलत लक्ष्य भनेको स्थानीय सांस्कृतिक, सामाजिक, खेलकुद तथा पर्यटनसँग सम्बन्धित कार्यक्रमको प्रबन्धन गर्नु रहेको महानगरपालिकाले जनाएको छ। कार्यक्रमको अवसरमा महानगरपालिकाले हनुमानढोका दरबारदेखि स्वयम्भू क्षेत्रसम्म व्यवस्थापन गर्ने गरी गुरुयोजना पनि सार्वजनिक गरेको छ। गुरुयोजना सार्वजनिक गर्दै महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले अमूर्त सांस्कृतिक सम्पदाको संरक्षणका लागि लगानी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले काठमाडौं महानगरपालिकाभित्र कुनै अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण गर्नुपर्ने भए स्थानीयको 15% र बाँकी महानगरपालिकाले दिने गरी रकम उपलब्ध गराउने पनि बताउनुभयो।
अब हामीले मूर्त सम्पदाको संरक्षणमा त्यो रुटभित्र परेका स्थानीय व्यक्तिहरू, स्थानीय खलपुचोहरू, अझ त्यसमा अघि पनि हेऱ्यौँ, पोहोर साल पनि हामीले भन्यौँ मरुबही त्यो पुनर्निर्माण किन नगर्ने, महानगरपालिका हामी लगानी गर्न तयार छौँ, हामी सहयोग गर्न तयार छौँ, थोरै पैसा तपाईँले लगाउनुहोस्, धेरै पैसा हामी सहयोग गर्न तयार छौँ। त्यस्तो अमूर्त सम्पदाको मूर्त सम्पदाको संरक्षणमा यदि स्थानीय व्यक्तिहरूले आफैले त्यो काम गर्न चाहन्छ भने 15% तपाईँहरू राख्नुहोस्, 85% काठमाडौं महानगरपालिका राखिदिन्छौँ भनेका छौँ। त्यसै गरी त्यो क्षेत्रभित्र रहेका मात्र होइन, सम्पूर्ण काठमाडौं महानगरभित्र रहेका अमूर्त सम्पदा संरक्षणमा पनि काठमाडौं महानगरपालिकाले निरन्तर सहकार्य गरिरहेको छ र समन्वय गरिरहेको छ र आर्थिक खर्च पनि हामीले बेहोरिरहेका छौँ। अहिले पनि कहीँ कतै त्यस्तो समस्या छ भने काठमाडौं महानगरपालिका त्यसमा पनि विशेष गरी जो जहाँ रहेको छ त्यहीँको वडा समितिमा सम्पर्क गर्यो भने छिटोभन्दा छिटो त्यसको हामी व्यवस्थापन गर्न सक्छौँ।
कार्यक्रममा विश्व सम्पदा सूचीमा परेका काठमाडौँको बसन्तपुर र स्वयम्भूसम्मको पदमार्गको फोटो पत्रकारहरूलाई अवलोकन गराइएको छ। शेयर बजार बढ्ने क्रमले साताको अन्तिम दिन पनि निरन्तरता पाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार दोहोरो अङ्कले बढेको हो। बजार 15.22 अङ्कले बढेर 1223.26 अङ्कमा उक्लिएको छ। बजार बढेको दिन उपसूचकहरू भने मिश्रित देखिएको छ। 10 सम्मको उपसूचकमा कारोबार भएकोमा 4 उपसूचक घटेको छ भने 6 उपसूचक बढेको छ। वाणिज्य ब्याङ्क समूहको परिसूचक सबैभन्दा धेरै 25.35 अङ्कले बढेको छ भने बिमा समूहको परिसूचक सबैभन्दा धेरै 25.01 अङ्कले घटेको छ। बिहिबार 165 कम्पनीका 24,64,000 किता सेयर 75 करोड 12 लाख रुपैयाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थमन्त्रीको वित्तीय अनुशासनको नारा र भूमिकामाथि गम्भीर प्रश्न। मन्त्रालयद्वारा चैत्र महिनामा झण्डै ११ अर्ब रुपैयाँ रकमान्तर। विदेश भ्रमणमा मात्रै ८२ लाख निकासा। फोरजी सेवा विस्तार कार्यान्वयनमा उल्लेखनीय प्रगति भएको टेलिकमको दावी। पूर्वाधार तथा उपकरण खरिदको काम सम्पन्न भएको प्रबन्ध निर्देशक अधिकारीको भनाई। र शेयर बजार बढ्ने क्रमले साताको अन्तिम दिन पनि निरन्तरता पायो। परिसूचकमा दोहोरो अङ्कको सुधार। ७५ करोड रुपैयाँको शेयर किनबेच। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।